बाथरुम बनाउँदै हुनुहुन्छ वा पुरानो बाथरुमको रेनोभेसन गर्दै हुनुहुन्छ, टाइल लगाउने तयारीमा हुनुहुन्छ भने यी 5 धमाकेदार टिप्स सुन्नुहोस्, नत्र पछि लिकेज हुने, टाइल फुट्ने, बाथरुम फ्लोरमा पानी जम्ने जस्ता समस्याले पछुताउनु पर्ने हुन सक्छ। सबैभन्दा पहिलो कुरा टाइल सेलेक्सन। हामीले बाथरुमको फ्लोरमा चाहिँ जुनसुकै ब्रान्डको भए पनि एन्टी स्किड टाइल्सको प्रयोग गर्नुपर्छ, होइन भने हामी त्यहाँ हिँड्दाखेरि चिप्लेर लड्ने हुन सक्छ। त्यसैले सेफ्टीको लागि नन स्लिपरी अर्थात् नचिप्लिने टाइलको छनौट गर्नुपर्छ भने वालको लागि टाइल्स चाहिँ स्मुथ र ग्लोसी फिनिस भएको टाइल्सहरूको छनौट गर्नुपर्छ, जुन सफा गर्न पनि सजिलो हुन्छ अनि हेर्दा पनि एकदमै आकर्षक देखिन्छ। अनि डिजाइन, कलर र साइज पनि बाथरुमको लाइटिङ अनि लेआउट अनुसार छान्नु पर्दछ। अब कुरा गरौँ सर्फेस तयारी र वाटरप्रुफिङको। टाइल लगाउनुभन्दा अगाडि सर्फेस क्लिन, ड्राई अनि लेभल मिलेको हुनुपर्छ। कुनै क्र्याक्सहरू अथवा सर्फेसहरू चाहिँ अनइक्वल छन् भने त्यसलाई मिलाउनुपर्छ। अनि धेरैले स्किप गर्ने तर जरुरी कुरा भनेको वाटरप्रुफिङ। बाथरुम जस्तो वेट एरियामा टाइल लगाउनु अघि हामीले अनिवार्य वाटरप्रुफिङ गर्नुपर्छ, जसले फ्युचरमा लिकेज तथा सिपेजको समस्यालाई चाहिँ रोक्छ। तपाईँले वाटरप्रुफिङको लागि केमिकलहरू अथवा मेम्ब्रेनहरूको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी तेस्रो कुरा टाइल इन्स्टलेसन। टाइल लगाउँदा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो स्लोप, अलाइनमेन्ट र लेभलिङ मिलाउनु। बाथरुमको फ्लोरमा हामीले कम्तीमा पनि 1 सेन्टिमिटर प्रति मिटर ड्रेनेजतर्फ चाहिँ स्लोप बनाउनु पर्छ। हामीले मार्बल टेस्ट गरेर पनि स्लोप सही छ कि छैन चेक गर्न सकिन्छ। लेभल चेक गर्न हामीले स्पिरिट लेभलहरूको प्रयोग गर्न सकिन्छ। अनि जोइन्टहरूको ग्याप चाहिँ बराबर राख्नको लागि टाइल स्पेसरको प्रयोग गर्नुपर्छ, जसले टाइलको जोइन्टहरूलाई बराबर राख्न मद्दत गर्छ, सँगै पछि ग्राउटिङ गर्न पनि सजिलो बनाउँछ। अब टाइल राखिसकेपछि हामीले जुन टाइल स्पेसरको मद्दतले ग्याप छोडेको हुन्छ त्यसमा चाहिँ हामीले राम्रोसँग ग्राउट गर्नुपर्छ। जस्तै हामीले इपोक्सी ग्राउटहरू पनि गर्न सकिन्छ। यसले चाहिँ तपाईँको टाइललाई वाटरप्रुफ, स्टेन प्रुफ अनि ड्युरेबल बनाउँछ। यो ग्राउटले फङ्गस र लिकेजका प्रब्लमहरूले पनि रोक्न मद्दत गर्छ। अब टाइल्स ग्राउट पनि गरिसकेपछि तपाईँले सफा गर्न भने नबिर्सिनुहोला। एडेसिभ या ग्राउटको मार्कहरू वाइप गरेर हटाउनुहोस् अनि बाथरुम कम्तीमा पनि 2 देखि 3 दिन चाहिँ प्रयोग नगर्नुहोला। यति समय चाहिँ तपाईँको टाइल सेट हुन समय लाग्छ। यी कुराहरूलाई ध्यान दिएर टाइल हाल्नुभयो भने न त तपाईँको टाइलबाट पछि लिकेज हुन्छ, न त बाथरुमको फ्लोरमा पानी जम्छ, न त चिप्लेर लड्ने जोखिम नै हुन्छ। समस्या रहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।